आज म क्यानाडाको क्यापिटल अनि पार्लियामेन्टको अगाडिबाट यो भिडियो बनाइराखेको छु। अनि तपाईँहरूको बिचमा आज म एउटा कुरा परमेश्वरको वचनबाट, बाइबलबाट केही कुरा भन्न चाहन्छु। बाइबलको किताब हामी योहन्नाको किताबमा योहन्ना 14:6 हेऱ्यौँ भने परमेश्वरको वचनमा यो कुरा लेख्नुभयो कि बाटो, सत्य र जीवन चाहिँ येशू ख्रिस्ट मात्र हुनुहुन्छ। यदि उहाँलाई विश्वास गरेन भने हामी पिता कहाँ पुग्न सक्दैनौँ, त्यो मुक्ति र उद्धारलाई पाउन सक्दैनौँ भन्ने कुरा बाइबलले हामीलाई सिकाउँछ प्रियहरू। त्यो कारणले गर्दा आज म यस ठाउँदेखि प्रत्येक मानिस जतिले मलाई हेरिरहनु भएको छ, म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि उद्धार, मुक्ति अनि चाहिँ येशूमा मात्रै छ भनेर वचनले भन्छ। बाटो, सत्य, जीवन र जीवनको ज्योति चाहिँ उहाँ येशू ख्रिस्ट मात्र हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्छ। अनि हामीले त्यो कुरामाथि विश्वास गर्नुपर्छ, किनकि परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो कि जतिले उहाँमाथि विश्वास गर्छन् उनीहरू चाहिँ नाश नहोस्, तर उनीहरूले चाहिँ जीवन पाओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई हाम्रो अपराधको निम्ति, हाम्रो पापको खातिर यो संसारमा पठाउनु भयो र उहाँ क्रुसमा मर्नुभयो हाम्रो निम्ति भनेर। उहाँले निन्दा अनि उहाँले चोट अनि विभिन्न कुरा हाम्रो निम्ति सहनुभयो, ताकि हाम्रो अधर्मको बोझ चाहिँ उहाँमाथि परेको थियो, हाम्रो पापको दण्ड चाहिँ उहाँमाथि परेको थियो भनेर बाइबलले हामीलाई त्यो कुराहरू सिकाउँछ धर्मशास्त्रले प्रिय। त्यो कारणले गर्दा अनि येशू ख्रिस्ट हाम्रो निम्ति मर्नुभएको कारणले गर्दा अनि बाइबलको किताब योहन्ना 14:6 भन्छ, बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक कुनैमा मुक्ति छैन। अनि बाइबलमा नयाँ नियममा हामी हेऱ्यौँ भने त्यहाँ यसो पनि भन्छ कि सास हुने हरेक प्राणीले येशू ख्रिस्टको नाउँमा अनि घुँडा टेक्नुपर्छ एक दिन भनेर वचनले भन्छ। हामी एक दिन न्याय आसनमा उभिन्छौँ प्रियहरू। त्यो भएको कारणले गर्दा त्यो दिनमा उभिनुभन्दा, यो संसार छोडी जानुभन्दा अगाडि नै हामीले उद्धारकर्ता, मुक्तिदाता, जीवन दिने परमेश्वरमाथि हामीले विश्वास गर्नुपर्छ प्रियहरू। अनि उहाँ एउटा यस्तो ईश्वर हुनुहुन्छ जसले मुक्ति दिन, उद्धार दिन सक्नुहुन्छ भनेर वचनले हामीलाई सिकाउँछ प्रियहरू। त्यो भएको कारणले गर्दा म यो उद्धारको सन्देश, एउटा सुसमाचार अनि तपाईँहरूको बिचमा भन्न चाहन्छु। उहाँमा उद्धार अनि मुक्ति छ अनि हामीले उहाँमा विश्वास गर्नुपर्ने हुन्छ। हाम्रो प्राणको, हाम्रो आत्माको मुक्तिको निम्ति हामीले येशू ख्रिस्टमाथि विश्वास गर्नुपर्छ, किनकि हामीले उहाँलाई विश्वास नगरिकन हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ भनेर वचनले भन्छ। त्यो भएर यो वचनदेखि म तपाईँलाई यही कुरा भन्न चाहन्छु। सबैलाई जय मसीह।